ओल्लो डाली पल्लो डाली गर्छे मैना चरी, डालीमा पुतली भुरभुरु, डालीमा पुतली भुरभुरु।
घोर घोर मदनीले मै पारेर नौनी, डालीमा पुतली भुरभुरु।
कारणले म पढ्दा पढ्दै पनि विदेश पनि गएँ।
हामी त अब स्टेजहरूमा जाने यतिखेर त हामी टु मच बिजी हुन्थ्यो कि होइन, देश विदेशका प्रोग्रामहरूमा जाने, दर्शकहरूसँग प्रत्यक्ष रूपमा गीतहरू सुनाउने होइन, उहाँहरूको प्रतिक्रियाहरू लिने होइन, उहाँहरूसँग सेल्फी खिच्ने, फोटो खिच्ने एकदम मिस त गरिरहेको छु होइन।
तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा। हाम्रो गाउँमा एउटा दसैँ तिहारमा सांस्कृतिक कार्यक्रम हुन्थ्यो। त्यो सांस्कृतिक कार्यक्रममा दाईहरू नाच्ने र मैले त्यहाँ पनि गीत गाएको थिएँ। त्यहाँ मैले 50 रुपियाँको आइसी पुरस्कार पाएको थिएँ।
एको हात डोरी खाइयो, एको हात ऐना, एको हात डोरी खाइयो, एको हात ऐना, ऐना हेरे सिर फुल लाउ मेरी मैना।
राधा पियारीको बाला दिन दिन जोबन यसै ढल्की गयो।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म तुलसिंह रणपछाई। विभिन्न नयाँ नयाँ भिडियोहरूको खोजी र तपाई बीचमा ल्याउने क्रममा आज फेरि अर्को अन्तर्वार्ताको साथमा, रमाइलो अन्तर्वार्ताको साथमा म उपस्थित भएको छु। यहाँले हाइलाइट्समा देखेर पनि थाहा पाइसक्नु भएको छ, हिजोको दिनदेखि आजको दिनसम्म चर्चामा रहेकी लोकप्रिय गायिका पूर्णकला विशी र नन्दु परियारसँग हामी कुराकानी गर्दैछौँ आजको बसाइमा। र उहाँको पछिल्लो समयमा एउटा तीजको गीत संयुक्त रूपमा पूर्णकला विशी र त्यस्तै गरी नन्दु परियारको आवाजमा बजारमा आइसकेको छ र पूर्णकला विशी युट्युब च्यानल मार्फत सार्वजनिक भएको गीतको चर्चा बिस्तारै बिस्तारै चुलिँदैछ। हामी यसैको सेरोफेरोमा रहेर र विशेष गरी तीजको विषयमा रहेर कुराकानी गर्नेछौँ। पक्का पनि रमाइलो कुराकानीलाई यहाँले अन्त्यसम्म हेरेर लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहुनेछ, यही आशा गरेको छु। आउनु सुरु गरौँ कुराकानी। सम्पूर्ण मिडियामा यहाँहरूलाई एकैसाथ हार्दिक स्वागत छ।
धन्यवाद,
धन्यवाद, नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
एकदम ठिकै छ।
ठिकै छ। अब तीजको माहौलमा हामी छौँ, विशेष त हामी यो तीजकै सेरोफेरोमा रहेर पनि आज कुराकानी गर्नेछौँ। कस्तो चलिराखेको छ अहिले तीजको गीतहरू बजारमा ल्याउनु पनि भएको छ दिदीभाइले?
हजुर हजुर।
कस्तो भइरहेछ बताइदिनुहोस् यो गीतको बारेमा।
अस्ति भर्खरै हामीले युट्युबमा हालेका छौँ। दर्शकहरूले कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन, हेर्ने क्रम पनि जारी छ भर्खर भर्खर।
हजुर हजुर।
ठिकै छ भनौँ।
ठिकै चलिराखेको छ, जस यसकै प्रमोसनमा लागिरहनु भएको छ है।
एकदम हजुर।
यो गीतको कुरा गर्दा तपाईँले आफै बनाउनु भएको छ?
यसको भाका चाहिँ म आफै बनाएको।
आफै भाका बनाउनु भएको छ।
अनि यसको शब्द चाहिँ मेरो प्यारो मित्र विक्रम विश्वकर्माले गर्नुभयो र दिदीले मैले गाएको छु।
हजुर। दिदी, एउटा भाइलाई जसको एउटा राम्रो स्वर छ, सम्भावना पनि उत्तिकै छ, त्यो भाइलाई हातमा लिएर साथ दिँदै हुनुहुन्छ, कस्तो लागेको छ नजिकबाट? अब तपाईँले धेरै माया गर्ने भाइ पनि हो होइन, कसरी लिनुहुन्छ यो साथ?
हजुर। मलाई त कस्तो लाग्छ भने एउटा प्रतिभा भएको मान्छे प्लस अनि के गर्छु भन्ने एउटा हुन्छ नि इच्छा बोकेर अगाडि बसेको बढेको मान्छेलाई चाहिँ सपोर्ट गर्न मन लाग्छ। सोही कारण होइन, अब उसको प्रतिभा पनि राम्रो छ, अनि त्यही भएर अब मायालु पनि छ, मिलनसार पनि छ, घमण्डीपन छैन होइन, सबैसँग मिलनसार भएको भएर जस अब मैले चाहिँ अब सपोर्ट गर्न खोजेको होइन।
एकदमै एकदमै
अब कतिसम्म मैले मात्र भन्दा पनि राम्रो प्रतिभा भएकोलाई सबैले सपोर्ट गर्नुपर्छ।
एकदमै। हजुर त अब हजारौँ गीतमा आफ्नो आवाज दिइसक्नु भएको छ होइन?
हजुर।
हिजोको त्यो सङ्घर्षको यात्रा अहिलेसम्म आउँदा धेरै कलाकारसँग, कति चलेका कलाकारसँग गाउनुभयो, कति अग्रजसँग गाउनुभयो, कति नयाँसँग पनि गाउनुभयो, अब थुप्रै गीतहरू थुप्रै कलाकारहरूसँग गाउने अवसर मिल्यो होइन?
हजुर।
तर यो भाइसँग गाउँदा उहाँको त्यो स्वरको परिपक्वता कसरी लिनुभयो तपाईँले? हुन्छ नि अरूसँग गाउँदा मलाई यो फिल हुन्थ्यो भने यो स्वरमा पनि यो सम्भावना छ है भन्ने त लाग्छ नि कहिलेकाहीँ मनमा।
होइन, अभियसली मैले उसको प्रतिभा राम्रो लागेर नै उसँग सहकार्य गरेको, एउटा मात्र होइन, मैले दुईवटा मेरो आफ्नै च्यानलमा आफ्नै लगानीमा होइन, मैले दुईवटा गीत मेरो मैले आफूले दुईवटा गीत त उसको प्रतिभा मैले लिइसकेको छु होइन, र अत्यन्त खुसी पनि लाग्छ।
ओहो। हजुर।
म चाहिँ सबैसँग काम गर्न रुचाउँछु होइन, चाहे अग्रज होस् चाहे मभन्दा भर्खरको भाइ बहिनीहरू होस् होइन, चाहे चाहिँ राम्रो प्रतिभा भएको भाइ बहिनीहरू होस् होइन, मलाई चाहिँ नयाँ नयाँ कामहरू, नयाँ नयाँ मान्छेहरूसँग होइन, प्रतिभा भएको मान्छेहरूसँग चाहिँ गर्न रहर लाग्छ। र सोही अब भाइको चाहिँ अब राम्रो छ होइन, राम्रो प्रतिभा, परिपक्वता माझिएको स्वर होइन, त्यही भएर पनि भाइसँग काम गर्दाखेरि मलाई एकदमै सजिलो होइन। अब भन्दा बित्तिकै बाबु यस्तो गीत गरौँ है भन्दा बित्तिकै उसले फ्याट्टै बनाइदिने भएको भएर होइन, अनि जतिखेर पनि हामी किपिङ टचमा रहिरहेको भएर पनि भाइसँग सजिलो छ काम गर्न।
सजिलो छ। तपाईँलाई हार्दिक बधाई छ, किनभने एउटा त गीत निकाल्नुभयो, बजारमा आइराखेको छ, पूर्णकला विष्टसँग तपाईँको नाम जोडेर पनि आइराखेको छ, र अर्को उहाँको साथको लागि मैले तपाईँलाई बधाई दिएको, किनभने जो कोहीले सफल कलाकारहरूको साथ पाउँदैन है, तपाईँ जस्तो थुप्रै प्रतिभा भएका आफैमा मरेर गएका छन् साथ बिना होइन, एउटा राम्रो साथ सहयोग पनि चाहिन्छ प्रतिभा सफल हुनको लागि। हुन त तपाईँसँग अद्भुत प्रतिभा छ, एक न एक दिन पक्कै सफलता हासिल पार्छु भन्ने तपाईँलाई लागेको छ र हामी साथीभाइलाई पनि त्यही लागेको छ, नन्दु एक दिन पक्कै सफल हुन्छ, त्यो दिन आउनेछ भने हामीलाई पनि लागेको छ। र यस्तो राम्रो दिदीको एउटा भनौँ न, उहाँलाई तपाईँसँग नगर्दा पनि पुग्थ्यो होइन, अरूको गीत गाएरै तिज पनि जान्थ्यो उहाँको, तर पनि तपाईँलाई एउटा विश्वास गरेर यो दिदीको साथ कस्तो लागिरहेको छ?
म त अत्यन्तै खुसी छु, किनकि मेरो सिर्जना दिदीले गाउनु भनेको म अत्यन्तै धेरै नै भाग्यमानी जस्तो लाग्छ मलाई, किनकि दिदीले मसँग नगाए पनि पुग्छ र म भन्दा अग्रज सर्जकहरूको गीत गाए पनि दिदीलाई पुग्छ होइन। अनि तर म मेरो गीत नै दिदीले अहिले यही यो छोटो समयमा पनि दुईवटा गीत गाइसक्नुभयो, दिदीले आफै लगानी गरेर मैले बनाएको गीतहरू। म अत्यन्तै खुसी छु र म अत्यन्तै भाग्यमानी पनि सम्झन्छु। दिदीले यति धेरै माया गर्नुभएको छ, मेरो सिर्जना दिदीको मुखबाट आइरहेको छ अनि दिदीकै युट्युबबाट, दिदीकै लगानीबाट होइन, म अत्यन्तै भाग्यमानी, एकदमै खुसी भएको छु।
खुसी हुनुभएको छ। विगतमा थुप्रै गीतहरू छन् बजारमा, राम्रा राम्रा गीतहरू छन् र ती गीतहरू कति सफलता पाए, कतिले पाएनन्, कति कति बाटोमा आउँदा आउँदै गन्तव्यमा पुग्न सकेनन् है, त्यस्ता गीतहरू पनि थुप्रै राम्रा गीतहरू छन्।
आउँदै आउँदै हजुर, मैले गीत धेरै नै गरेको छु होइन, अब कति चल्न सफल भए, कति चलेनन् र कति अडियोमै सीमित रहे होइन, त्यस्तो भयो। कति धेरै समस्याले गर्दा कतिपय गीतहरू बजारमा ल्याउन सकिएन, रेकर्ड गरेर स्टुडियोमै रहेका गीत पनि छन् विभिन्न समस्याका कारणले।
छन्।
तर अहिले चाहिँ दिदीले ब्याक टु ब्याक दुईवटा गीत मलाई दिनुभयो, म अत्यन्तै खुसी छु।
आशा पलाएको छ।
अब दिदीले माया गर्नुभएको छ र तपाईँहरूले भगवान्हरूले माया गरिदिनु, दर्शकहरूले माया गरिदिनु भयो भने आशा चाहिँ मरेको छैन।
हुन्छ, यो कुरालाई लामो नबनाई अरू फेरि कुरा गरौँला, थप साङ्गीतिक कुराहरू त बाँकी छन्, थुप्रै तपाईँहरूसँग धेरै कुराहरू, धेरै अनुभवहरू छ, ती कुराहरू अझै जानौँला।
हजुर हजुर हजुर
सुरुमा तपाईँहरूले अहिले पछिल्लो समय बजारमा ल्याउनु भएको 3-4 दिन मात्रै भएको छ, बजारमा गीत आएको छ, यसलाई नै कसरी जनतामा आज पुर्याउने, कसरी चलाउने, यसलाई कसरी फुलाउने अनि नन्दुलाई कसरी अगाडि ल्याउने भन्ने दिदी पनि लागिरहनु भएको छ होइन।
हजुर, पुऱ्याउनु छ, एकदम पुऱ्याउनु छ, एकदम। हजुर
त्यो हिसाबले यो गीतबाट हामी सुरु गरौँ। यो गीत दुवै भएन मिलेर सुनाइदिनुहोस् हामीलाई।
हुन्छ, दिदीलाई विशेष धन्यवाद छ, यो गीत जो मलाई विश्वास गरेर गर्नुभएको छ र प्यारो साथी विक्रम बाबु विश्वकर्मा उहाँले शब्द लेख्नु भएको छ र मैले भाका बनाएको छु र म आफैले गाएको छु, दिदीले र मैले गाएको छु। यो एक टुक्का सबैले माया गरिदिनु होला र विशेष गरी हाम्रो दिदीको पर्सनल युट्युब च्यानलबाट आएको छ, 3 दिन मात्रै भयो अहिले। ओल्लो डाली पल्लो डाली गर्छे मैना चरी, डालीमा पुतली भुरभुरु, डालीमा पुतली भुरभुरु, ए डालीमा पुतली भुरभुरु, डालीमा पुतली भुरभुरु, ए डालीमा पुतली भुरभुरु। तिमलाई माया गर्छु मैले यो जिन्दगीभरि, नरौ नरौ माया धुरु धुरु, नरौ नरौ माया धुरु धुरु, ए नरौ नरौ माया धुरु धुरु, नरौ नरौ माया धुरु धुरु, नरौ नरौ माया धुरु धुरु। Thank you.
आहा, अब जेन्ट्स आवाज सुन्यो, भाइको सुन्यो, दिदीको पनि सुन्नुपर्छ, किनभने सँगै मिलेर गाउनु भएको छ।
त्यही त, अब पछिल्लो समयमा यो गीत डालीमा पुतली भुरु भुरु बिस्तारै दर्शकमा पुग्दैछ, राम्रो कमेन्टहरू गर्नुभएको छ, राम्रो रेस्पोन्स चाहिँ राम्रो छ यो गीत चाहिँ होइन।
एकदमै
एकदम आश गरेका छौँ, मलाई
त्यो आशलाई निराशमा परिणत गराउनु हुने छैन होइन तपाईँको दर्शकहरूले।
भन्दा पनि नन्दु भाइलाई एकदमै राम्रो होस् भन्ने मेरो कामना पनि हो होइन। हाम्रो विक्रम बाबु विश्वकर्माको मिठो शब्दमा मैले र भाइले गाएको यो गीतमा एक टुक्का म गाउँछु है त।
नरौनु माया धुरु धुरु नरौ।
नरौ हजुर,
अवश्य पनि दिदीको आशीर्वाद भाइलाई लाग्नेछ र भाइ कि यो साङ्गीतिक क्षेत्रबाट फेरि पलायन हुनुपर्ने, त्यो रुनुपर्ने दिन नआओस्, होइन?
आउँदैन, त्यस्तो आउँदैन। किनभने कति धेरैले नन्दुको बारेमा प्रशंसा गर्नु भएको छ कि होइन, मेरो युट्युबबाट आए तापनि नन्दुको नामलाई होइन जोडेर एकदम राम्रो प्रतिभा भएको भनेर एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ।
एकदम।
त्यही नै अब उसको लागि एउटा आशीर्वाद बनोस् होइन, सबैजनाले मन पराइदिनु भएको छ।
एकदम एकदम।
त्यही भएर साङ्गीतिक क्षेत्रमा चाहिँ राम्रो आवाजको लागि एकदम ठुलो ठाउँ छ होइन। त्यही भएर पलायन चाहिँ हुन नपरोस्, हुँदैन पनि।
अवसर छ, नपरोस्, यही आशीर्वाद हो, हामी सबैको आशीर्वाद, सबैको आशीर्वाद हो।
हामी सबैको आशीर्वाद।
अब अलिकति कतिको नजरमा नन्दुको यो आवाज र यो अनुहार नयाँ पनि हुनसक्छ, तर हाम्रो नजरमा अवश्य पनि नयाँ होइन भन्ने मलाई लाग्छ।
एकदम
तर त्यो ठाउँसम्म पुग्न नसकेको र ठ्याक्कै क्लिक नभएको भन्छन् नि, त्यस्तै हुनसक्छ, तर नयाँ चाहिँ पक्कै पनि होइन।
हजुर।
निखारेको आवाज छ, मेहनती मान्छे। अब तपाईँको विगततिर म जान्छु र विगतमा तपाईँले गाएका केही गीतहरू तपाईँ सुनाउनुहोस्, एउटा कुनै यहाँलाई एकदम मनपर्ने गीत कि त्यो गीत सुनेर सबैलाई होस्, ओ यो त यति वर्ष अगाडि सुनेको गीत हो, यो यस्तो गायक हो, मलाई मनपर्ने गायक हो भन्नुहोस् कसैले।
त्यस्तो धेरै त छैन है, त्यति धेरै हिट भएको गीतहरू त छैन, त्यही पनि अलिअलि माया गरिदिनु भएको छ। परार साल म आफैले बनाएको गीत थियो जाने बेलैमा, अनि त्यसै गरी पोहोर साल, परारै हो, परार लकडाउनभन्दा पहिलाको दसैँमा पनि खेम दाइले बनाउनु भएको गीत शान्ति दिदीले मैले गाएको थिएँ, त्यो पनि अलिअलि मन पराइदिनु भएको थियो।
हजुर। हो।
अब केही गीतहरू पहिला पहिला पनि म दिदीसँग पनि धेरै गीत गाएको छु पहिल्यै, तिनी गीत पनि अलिअलि माया गरिदिनु भएको छ। अब आश लागेको छ कि अब धेरै माया गरिदिनु हुनेछ भन्ने। मैले आफै बनाएको गीत थियो जाने बेलैमा, त्यो गीत एउटा सुनाउन चाहन्छु। जाने बेला भइसक्यो मेरो नपार पियारी अप्ठ्यारो, ए भइसक्यो मेरो नपार पियारी अप्ठ्यारो, ए जाने बेलैमा तिमी रुँदै मेलैमा म रुँदै रेलैमा, तिमी रुँदै मेलैमा म रुँदै रेलैमा, ए म रुँदै रेलैमा। यो गीत चाहिँ अलिअलि मन पराइदिनु भएको थियो।
एकदमै अलिअलि होइन, एकदम स्पर्श गर्छ है दिदी गीतले।
धेरै। हजुर, एकदम।
मलाई पनि लाग्छ अहिले तपाईँले जो जो गाउनुहुन्छ नि यसका शब्दले र तपाईँको त्यो स्वरले
स्वर।
हजुर,
साँच्चीकै भित्रै छुन्छ होइन, मलाई पनि एकदम मनपर्ने।
यो गीत चाहिँ लक्ष्मण सुनारले गाउनुभएको अनि शान्ति श्री परियार दिदीले गाउनुभएको थियो। यसमा चाहिँ शब्द अनि लय म आफै।
यसरी मेहनत गर्दै कहिले गीत बनाउनुहुन्छ, राम्रो गीतहरू सिर्जना गर्नुहुन्छ, कहिले गीत आफै पनि गाउनुहुन्छ, भिडियोहरूमा पनि देखिनुहुन्छ, यहाँसँग नाच्ने कला पनि छ, कतिलाई थाहा छैन होला, यहाँसँग राम्रो र एउटा नाच्ने कला पनि छ कि मान्छेसँग एउटा मात्रै कला हुन्छ, पर्फेक्ट कला एउटा मात्रै हुन्छ, तर तपाईँसँग धेरै कलाहरू छन्, ती देखिन मात्रै बाँकी हुन्।
हजुर, त्यो त मेरो रहर मात्रै थियो।
तपाईँ नाच्नुहुन्छ, गाउनुहुन्छ, गीतहरू सिर्जना उस्तै राम्रो गर्नुहुन्छ।
नाच्ने भन्दा पनि मेरो गाउने नै हो मेन त है। म नाच्नतिर त लाग्दिनँ, म त्यो एउटा रहर थियो र मात्रै म देखिया हो। एउटा मान्छे सबैतिर लाग्यो भने त सब अनसक्सेस हुनसक्छ होइन।
हो हो।
मेरो विशेष गरी म गाउने नै हो र म गीत बनाउने हो, मेरो विशेष त्यो हो। म नाच्न त कहिलेकाहीँ यसो रहर लाग्छ, त्यति नै हो।
है, पुरानो दिनलाई सम्झ्यौँ हामी, ती पुराना गीतहरू पनि गाउनुभयो यहाँले होइन।
हजुर हजुर
तपाईँको विगतलाई हेरिरहेको, किनभने अहिले नजर यो भिडियोमा नजर नन्दुसँग गएको हुनसक्छ, एउटा दिदीको साथसँगै बसिरहेको नन्दुको यो आवाज सुनिरहेकोले त्यो विगतलाई खोजिरहेको हुन्छु, यो मान्छे कहाँ के गरिरहेको थियो पहिले, आजसम्म कहाँ थियो, कसरी के गर्दै थियो भन्ने लाग्न सक्छ।
हजुर।
आफ्नो विगतलाई बताइदिनुहोस् न भिडियोमा।
सायद विगतलाई त नबताउँ भन्न पनि सक्दिनँ होइन, तर मेरो विगत त एउटा गाउँमा, गुल्मीको गाउँमा जन्मिया मान्छे हो होइन। हाम्रो परिवार पनि अलि न्यून परिवार नै हो। त्यस कारणले म पढ्दा पढ्दै पनि विदेश पनि गएँ। विदेश भन्दा त्यति टाढा नै, हाम्रो यही भारत, त्यहाँ पनि गएँ।
ओहो।
अनि आफ्नो समस्या, पारिवारिक समस्याको कारणले त्यहाँ पनि गएँ। अनि त्यहाँ गएर 2-3 वर्षमा उतै त्यहीँ बसेँ। त्यसपछि फेरि नेपाल आएपछि म गीत सानैदेखि नै गाउँथेँ र गुल्मीका विभिन्न रेडियोमा गीत गाउँदै गर्दाखेरि तपाईँको स्वर राम्रो छ अथवा तपाईँले गीत गाउनु पढ्नुपर्छ, पढेपछि गीत गाउन अगाडि बढ्नुहुन्छ भन्ने यस्तै यस्तै कुरा आउँदाखेरि म फेरि पढ्न सुरु गरेको थिएँ।
हजुर।
पहिला म पढाइ छोडेर इन्डिया गएँ, अनि त्यसपछि फेरि आएर फेरि पढ्न सुरु गरेँ। अनि पढ्न सुरु गरिसकेपछि म रेडियोमा गीत गाउँदा धेरै रेडियोहरूमा विजेता पनि हुन्थेँ। अनि त्यसपछि मलाई भित्रैदेखि फेरि एकदम जागेर आयो कि एकदम रहर जागेर आयो।
रहर कलाकारिता, कलाकारितामा आउने र कलाकार बन्ने थियो भने बाध्यता अर्कै थियो।
त्यो बाध्यता चाहिँ अर्को थियो, तर मलाई रहर चाहिँ अत्यन्तै जागेर आयो। अनि त्यसपछि म यही क्षेत्रमा लागेँ। अनि त्यसपछि बुटोल झरेँ। बुटोल झरिसकेपछि दोहोरी साजमा काम गरेँ, अहिले पनि गर्छु, अहिले त बन्द छ, तर मेरो बसाइ खास बुटोल नै हो। अनि बुटोल झरिसकेपछि धेरै अग्रज दाईहरूसँग भेटघाट भयो, सबैले माया गर्नुभयो, स्वर राम्रो छ अथवा यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यसरी लाग्नुपर्छ, यो क्षेत्र यस्तो छ भनेर धेरै कुराहरू सम्झाउनु बुझाउनु भयो र म यसैमा अझै भिजिन थालेँ। र मलाई
तपाईँ बुटोलमा झरिसकेपछि औपचारिक रूपमा गीत कहिले रेकर्ड भएको थियो तपाईँको?
गीत रेकर्ड त म 8मा पढ्दा नै 2069 सालमा 8मा पढ्दा नै गुल्मीको एउटा रेडियो थियो, रुरु एफएम।
ओहो। ए
रुरु एफएममा विजेता भइसकेपछि रुरु एफएमका सञ्चालकहरूले चाहिँ गीत रेकर्ड गरिदिनु भएको थियो, 69 सालमा नै हो।
ए त्यति बेला अवसर पाउनु भएको रहेछ।
त्यतिखेरको गीत पनि म आफै भाका बनाएको थिएँ र आदरणीय ईश्वरी दाईले शब्द बनाउनु भएको थियो, टिका दिदीले मैले गाएको थिएँ। धेरै पहिला म पहिलोचोटि काठमाडौँ आएको थिएँ, त्यति केही थाहा थिएन मलाई होइन, नलेज त केही थाहा थिएन, स्टुडियो कस्तो हुन्छ, कसरी गाउनुपर्छ भन्ने केही थाहा थिएन। म रेडियोमा गीत गाउँथेँ, त्यो पनि फोनबाट। त्यतिखेर म पहिलो गीत रेकर्ड गरेँ। त्यसपछि बुटोल म 72-73मा बुटोल आएँ। अनि त्यसपछि बुटोल आइसकेपछि गीत बिस्तारै गीत गाउन थालेँ।
हजुर हुन्छ, यही कुराकानीको यो मजाको कुराकानी भइराखेको अवसरमा फेरि तपाईँको यो मजाको स्वरमा एउटा कुनै गीत सुनाइदिनुहोस्, यहाँलाई मनपर्ने, आफ्नो या अरू कसैको।
ठिक छ, मैले त गीत त सबै मैले विशेष गरी आफूलाई मनपर्ने गीतहरू भन्नाले पनि आदरणीय दाई राजु कोइराला दाईको गीत विशेष मन पराउँछु।
हजुर।
त्यसै गरी मैले एउटा पुरानो गीत गाउँछु, स्वर्गीय झलकमान गन्धर्वजीको, त्यो अत्यन्तै मनपर्छ मलाई, राधा पियारी भन्ने गीत, त्यो एक टुक्का सुनाउँछु, त्यसपछि अरू गाउँदै गरौँला है। राधा पियारीको बाला दिन दिन जोबन यसै ढल्की गयो, राधा पियारीको बाला दिन दिन जोबन यसै ढल्की गयो। हुकाले भन्छ यो गुटु गुटु मेरो राधा पियारीको, चिलिमले भन्छ राम, चिलिमले भन्छ राम, हामीले भनेको मान्दछौ भने मेरो राधा पियारीको। तिरिथी घुम्न जाम, तिरिथी घुम्न जाम राधा पियारीको, बाला दिन दिन जोबन यसै ढल्की गयो, राधा पियारीको बाला दिन दिन जोबन यसै ढल्की गयो, राधा पियारीको बाला दिन दिन जोबन यसै ढल्की गयो। Thank you so much.
आहा, निकै पर्फेक्ट तरिकाले गीत गाउनुहुन्छ र यो मैले अरू स्टेजहरूमा पनि सुनेको छु, त्यहाँ सुन्दा अझै झन् मजा लागेको थियो मलाई होइन।
मलाई अत्यन्तै मनपर्ने गीत हो।
म्युजिकमा पनि मैले सुनेको थिएँ, यहाँले एकदम मजाले गीत गाउनुहुन्छ, एकदम खुसी लाग्यो यहाँसँग भेटेका छौँ, यसरी यहाँका जिन्दगीका ती पानाहरूलाई पल्टाउने कोसिस गरिराखेका छौँ, कुराहरू बुझ्ने अवसर पाएका छौँ।
हजुर।
र सँगै अब दिदीसँग म कुरा जोड्छु, एउटा गीतले मात्रै होइन, तपाईँको पहिल्यैदेखिको सम्बन्ध एउटा भाइको रूपमा धेरै माया गर्नुहुन्छ होइन।
हजुर
अबको दिनमा सँगसँगै सहयात्रा पनि हुनेछ, अरू गीतहरू पनि आउलान् होइन, अझै यो गीतले मात्रै त्यो बिट नमार्ला, अझै बाटो लामो छ, त्यो बाटोको तय गर्नु छ।
हजुर हजुर हो।
अब अरू तपाईँको तिजको बाहेक अरू कुनै एउटा गीत सुन्नु मन लागेको छ मलाई।
त्यही त, योभन्दा अगाडि मैले मेरो आफ्नै युट्युब च्यानलबाट नन्दु भाइको लयमा हाम्रो जयदेव कोटाजीको शब्दमा एउटा लोकगीत गाएको थिएँ, त्यो गीत गाउँछु है।
हजुर। ए हजुर। ए हस्।
हे मरबरु थिचेर गाला बल्ल तिम्रो कुनै याद नरला जानी मायालु, फर्केर आएनौ कति रोए कति रोए यानी मायालु,
रहे कति रहे यानो मायालु, यानी मायालु एकल लोकगीत थियो, एकल लोकगीत थियो।
Thank you. यानी मायालु। हजुर, एका हो।
एकदमै तपाईँहरूको यो सुरिलो आवाजमा जति गीतहरू सुने उति सुन्न मन लाग्छ। यहाँहरूका ती जिन्दगीका भोगाइहरू पनि उस्तै महत्त्वपूर्ण छन्। कति दुःख कति सुख, ती सबै कुराहरू सुन्दा अवश्य पनि कसैलाई तपाईँहरू जस्तो अरू नयाँ कलाकारहरूलाई एउटा पाठ हुनसक्छ, सिकाइ हुनसक्छ तपाईँहरूको यो अन्तर्वार्ता। अब तपाईँको यी गीतहरू सुनाउँदै जति सुनाए पनि सुन्न मन लागिरहन्छ। अलिकति केही प्रसङ्गवश कुरा गरौँ, जस्तो तिजको माहौलमा पनि अब हामी छौँ, किनभने तिजको गीतको पछाडि दौडिरहनु भएको छ, कसरी राम्रो हुन्छ, के गर्ने कसो गर्ने है।
हजुर।
तर पहिले जस्तो तिज लाग्थ्यो, गीत बजार आउँथ्यो, स्टेजहरूमा जान पाइन्थ्यो, एकदम रमाइलो हुन्थ्यो। अहिले यो कोभिडको कारणले गर्दा घरमै बसिरहनु भएको छ, गीत त आइरहेछन् तर पोहोर परारको जस्तो भनौँ न, अझै केही वर्ष अगाडिको जस्तो फिल्डमै जान पाएको छैन, स्टेजमा जान पाएको छैन।
एकदम। हजुर।
यसको मतलब कस्तो फिल गरिरहनु भएको छ बस्दै घरमा?
हजुर। अब घरमा आफ्नो परिवारसँग बस्दा त अब अभियसली रमाइलो त हुन्छ नै होइन। त्यसको अलावा चाहिँ हामी त अब स्टेजहरूमा जाने, यतिखेर त हामी टु मच बिजी हुन्थ्यो कि होइन, देश विदेशका प्रोग्रामहरूमा जाने, दर्शकहरूसँग प्रत्यक्ष रूपमा गीतहरू सुनाउने होइन, उहाँहरूको प्रतिक्रियाहरू लिने होइन, उहाँहरूसँग सेल्फी खिच्ने, फोटो खिच्ने, एकदम मिस त गरिरहेको छु होइन।
एकदमै। हजुर हजुर,
अब यति धेरै लगानी गरेर हामीले गीतहरू गरे बापत हामीले स्टेजमा गएर गीत गाएर हामीले यसको परिपूर्ति चाहिँ त्यहाँबाट हुन्थ्यो कि।
त्यहाँबाट गर्थ्यौँ। हजुर
अहिले चाहिँ छैन, त्यस्तो फिडब्याक छैन, किनभने मेरो त च्यानल पनि अब भर्खरै भर्खरै मात्र नयाँ च्यानल भएको भएर पनि बिस्तारै होला भन्ने चाहिँ आश गरेको छु।
हजुर। च्यानल नयाँ भए पनि नेपाली लोक सङ्गीतको यो क्षेत्रमा एकदम रुचाइने नाम हो नि त पूर्णकला विषय होइन?
हजुर हजुर, रुचाइदिनु भएको छ।
तपाईँ त्यहाँ नयाँसँग कुनै मतलब छैन यता होइन?
हजुर।
तपाईँलाई खोज्ने, तपाईँलाई मन पार्ने दर्शक श्रोता त हुनुहुन्छ। पूर्णकला विषय सर्च अवश्य हुन्छ, त्यहाँ नयाँ होस् या पुरानो होस् या अर्ध नयाँ होस्, जेसुकै भए पनि तपाईँको खोजी नेपाली लोक सङ्गीतमा छ र तपाईँलाई मन पार्ने अधिकतम हुनुहुन्छ है, लोकप्रिय हुनुहुन्छ तपाईँ।
हुन्छ। हजुर। एकदम रुचाइदिनु भएको छ होइन। अब उहिलेदेखि अहिलेसम्म निरन्तर माया पाएकै छु होइन।
एकदमै एकदमै
त्यो मायामा म एकदम खुसी छु। अब मेरा गीतहरू जुन गीतहरू आए पनि जस्तो अब धेरै जस्तो चाहिँ मेरो सोलो बिटको सङहरूमा मलाई मेरो आवाजलाई चाहिँ सुट गर्छ भनेर पनि भन्नुहुन्छ।
एकदमै
अनि गीतहरू मैले निकालेका, मैले मेरो आवाजका गीतहरू चाहिँ रुचाइदिनुहुन्छ, खुसी छु।
रुचाइदिनु, एकदमै खुसी हुनुहुन्छ। अब यो तीज पर्व छ, अब कोभिडको कारणले गर्दा माइतीलाई कतिको सम्झिनुहुन्छ, तीजलाई कसरी लिनुहुन्छ एउटा चेली भएको हिसाबले यो पर्वलाई?
पहिला चाहिँ एकदमै अब त्यो जब म काठमाडौँ आउँथेँ थिएन होइन, त्यतिखेर अब गाउँघरमा हुँदाखेरि चाहिँ जब तिजको अब साउनको महिना 1 गतेतिर हाम्रो कुरिलो फाल्ने भन्छन् कि, साउन मसान्तिमा लुतो कुरिलो भन्छन् कि, त्यो फालेको दिनदेखिबाट तिजको दिन पञ्चमीको दिनसम्म नाच्नु पर्थ्यो कि।
ए साउनको 1 गते, हजुर हजुर। हाम्रोतिर चाहिँ लुतो फाल्यो भन्छ। हजुर हजुर हजुर।
त्यतिखेर म एकदम सानो थिएँ, नाच्न गाउन भनेपछि बेहरी रहर गर्ने होइन, एकदम रहर गर्ने।
ए सानैदेखि है?
अनि फेरि हाम्रो घरमा फेरि अब बुवाले त्यति धेरै हामीलाई अलाउड दिनुहुन्थेन घरबाट बाहिर जाने, भागी भागी भए पनि जान्थेँ।
हजुर।
बरु रातभरि बुवाले बरु बाहिरै उभ्याइदिनुहुन्थ्यो क्या, झरीमै सजाइदिनुहुन्थ्यो, र पनि त्यसलाई केही पनि नलाग्ने कि, मादल ट्याङ्गै बज्यो भने गइहाल्ने कि, एकदम रहर गर्ने।
सजाइदिने, दौडिहाल्ने।
अनि पछि त्यहाँ गयो भने अनि प्रायः जसो बुढी बुढी आमाहरूले, भाउजूहरूले होइन, दिदीहरूले चाहिँ मलाई बिचमा राखेर अनि मेरो गीतहरू सुन्न खोज्ने होइन। मैले चाहिँ स्टार्टिङ नगरेसम्म गाउँ मैले स्टार्टिङ नगरेसम्म रमाइलो नहुने कि, सानोमा पनि त्यस्तो थियो।
ए तिजको गीत त गाऊ भनेर सुरु गर्नु पर्दैन है?
अनि त्यसरी मिस गर्छु। अनि त्यसपछि चाहिँ अब काठमाडौँमा 65 सालदेखि चाहिँ 65 साल म काठमाडौँ प्रवेश गरिसकेपछि चाहिँ मैले परिवारसँग तीज मनाएको छैन।
ओहो, अहिलेसम्म?
मनाएको छैन, किनभने अब प्रोग्रामहरू हुने होइन, अब काठमाडौँको बसाइ, अनि त्यहाँदेखि अब केही भविष्य खोज्न आएको मान्छे त फ्यामिलीलाई अब तिजको लागि भनेर म घर जान भन्दा पनि बेटर चाहिँ म कसरी दर्शकको नजरमा म राम्रो हुनेछु होइन,
एकदमै। धेरै फ्यामिली खुसी बनाउन लाग्नुभयो क्या है, आफ्नो फ्यामिलीलाई छोडेर अरू धेरै फ्यामिलीहरूलाई खुसी बनाउन लाग्यो,
अरू फ्यामिलीलाई चाहिँ खुसी बनाउनको लागि चाहिँ मैले मेरा धेरै तिजहरू मैले माइतीसँग मनाएको छैन।
मिस गर्नुभयो।
एकदम मिस गर्छु दिदीबहिनीहरू, फुपूहरू होइन, फुपूहरूसँग नाचेको गाएको एकदमै मिस गर्छु। तर चाहिँ अब समयले गर्दाखेरि अब जस अब दर्शकहरूसँग नजिक हुन खोज्ने होइन, त्यही भएर पनि धेरै चाडबाडहरू चाहिँ मैले परिवारसँग मनाउन पाएको छैन।
त्यो समय आउनेछ। हिजो कलाकार नहुँदै पूर्णकलाले त्यो गाउँमा ती फुपू दिदीहरूसँग गीत गाउनु भएको त्यो क्षण र अहिले कलाकार भइसकेपछि कुनै दिन त्यस्तो मौका मिल्नेछ फेरि तपाईँको आवाजमा ती दिदीबहिनीको बिचमा गीत गाउनुहुन्छ है।
एकदम एकदम।
यो प्रसङ्ग कुराकानी गरिरहँदा मलाई पनि एकदम पुरानो गीतहरू गाइदियो हुन्थ्यो दिदीले है, कुनै एउटा यहाँलाई याद भएको आफैले गाएको अथवा कुनै त्यस्तो टिपिकल खालको तिजको गीत सुनाइदिए कस्तो मजा हुन्थ्यो कि ती अहिले तपाईँको भिडियो अहिले त गाउँ गाउँमा पनि युट्युबमा यो भिडियोहरू हेर्नुहुन्छ उहाँहरूले, तपाईँको इन्टरभ्यू हेरिरहँदा ती फुपू दिदीको आमाको कुरा गर्दा मलाई पुरानो झल्को याद आयो है।
ओके। होइन, हामीले चाहिँ त्यतिखेर चाहिँ हामीले धेरै गीतहरू, पुरानो पुरानो गीतहरू गाउँथ्यौँ होइन। अनि मलाई एकदमै याद भएको चाहिँ एउटा अलिकति शब्दहरू तलमाथि हुनसक्छ है।
हजुर हजुर।
हे एको हात डोरी खाइयो, एको हात ऐना, एको हात डोरी खाइयो, एको हात ऐना, ऐना हेरी शिरफुल लाउ मेरी मैना, ऐना हेरी शिरफुल लाउ मेरी मैना, सुनैको पिंजडामा बसी जाऊ मैना, पिंजडा फाटी गयो चली जाऊ मैना, पिंजडा फाटी गयो चली जाऊ मैना, झौला धुलो उडाउँदै मायालाई गुडाउँदै, झौला धुलो उडाउँदै मायालाई घुमाउँदै हरि।
आहा, अवश्य पनि यही सानो टुक्रा भए पनि यदि कतै सुन्न मिल्यो, अहिले त टिकटकको जमाना छ, कतै आयो भने ती फुपूहरू नाच्नुहुनेछ है, यतिमै गजबले नाच्नुहुनेछ, एकदम नाचो नाचो लाग्ने खालको रहेछ।
यस्तो यस्तो गाउँथ्यो। एकदम एकदम एकदम। हजुर।
एकदम खुसी लाग्यो, पुरानो दिनलाई पनि सम्झ्यौँ हामीले, त्यो पुरानो विगतलाई पनि बिर्सनु हुँदैन होइन।
हजुर।
हामी नयाँ कुरा नयाँ सिर्जना गर्दै जाने र पुराना कुराहरूको पनि याद गर्दै जानुपर्छ र अरू नयाँ पिँढीहरूलाई पनि सम्झाउनुपर्छ यी पुराना कुराहरू, पुराना गीत सङ्गीतहरू।
एकदम।
अहिलेको बजार अलिकति फरक पनि भइराखेको छ, अहिले फरक भइराखेको छ, किनभने हिजोको गीतहरूले अहिले सुन्दा राम्रो लागे पनि व्यावसायिक रूपमा सफल हुन नसकेको कारणले गर्दा कलाकारहरूले अलिकति ट्र्याक चेन्ज गर्नुपर्ने पनि अवस्था छ।
हो। एकदम। एकदम। अब भन्न त हामीले भन्छौँ होइन, विसङ्गति, विकृति, विसङ्गति गीतहरू त्यस्ता खालका होइन, फैलाउने विसङ्गति फैलाउने खालका गीतहरू चाहिँ बजारमा ल्याउनु हुन्न भनेर भनिराखेका छौँ।
भन्छौँ, तर एउटा कलाकारको बाध्यता,
एकतर्फबाट हाम्रो धर्म चाहिँ सकभर चाहिँ तीज भनेको एउटा आमा दिदीबहिनीहरूको लागि मात्रै हो होइन, किनभने वर्षौँभरि उनीहरूले एकदमै आफ्नो घरमा पीडा दुःख एकदमै झेलिरहेको हुन्छ। केवल एक दिन चाहिँ तिजको दिन दिदीबहिनीहरू मजाले छमछम्ती नाच्ने होइन, माइत जाने अनि दिदीबहिनीहरूसँग दुःखहरू साटासाट गर्ने त्यो थियो।
माइत जान पाउने,
त्यो पर्वलाई चाहिँ पक्कै पनि विकृति नगराउँ भन्ने हाम्रो कलाकारको धर्म हो र त्यस्तै खालको गीतहरू हामी चाहिँ खोज्छौँ, त्यस्तै खालको गाउँछौँ। तर अब दुर्भाग्यवश त्यस्ता खालका गीतहरू अब दर्शकले पछिल्लो समयमा रुचाउनु हुन्न होइन, रुचाइदिनु भएको छैन।
व्यावसायिक रूपमा सफल हुन सक्दैन,
अब फेरि हामीलाई क्वेसनहरू चाहिँ कस्तो आउँछ भने विकृति यस्तो भएको छ नि, उस्तो भएको छ नि, तपाईँहरूको प्रतिष्ठान कहाँ छ, खै के हेरिरहेछ भनेर भन्नुहुन्छ।
के हेरिरहेछ,
तर त्यस्तै गीतलाई रुचाइदिनुहुन्छ अनि व्यावसायिकतातिर मान्छे मोडिन्छ के। किनभने अब हामीले अब नन्दुले र मैले अब भर्खरै गाएको गीत अब रिसेन्टली होइन, त्यो गीतको बारेमा कुरा गर्नुपर्दा पनि कुनै एङ्गलबाट पनि अब त्यो गीत चाहिँ अब कुनै पनि छाडा त्यस्तो ड्रेसअपदेखि लिएर शब्दहरू होइन, मेलोडीहरू त्यस्तो छैन।
छैन।
र किन थोरै भ्युज गयो त होइन? पछिल्लो समयमा हाम्रो दुर्गेश भाइले गाएको गीत त्यो समथिङ पुतली भन्ने मलाई त भन्न नै आउँदैन होइन, अप्ठ्यारो लाग्ने हामीलाई, किनभने हाम्रो गाउँमा त्यस्तो शब्द पस्दैन।
अप्ठ्यारो लाग्ने, पस्दैन।
त्यही गीत हेर्नु त ट्रेन्डिङमा छ, के बुझ्ने त हामीले होइन, हामीले के गर्ने त?
अनि के गर्ने
अब कसलाई ए दर्शकले के चाहिँ चाहनु हुँदो रहेछ त, आखिर यस्तै वर्डहरू त चाहनु हुँदो रहेछ नि भनेर अनि व्यावसायिकतातिर लाग्नुपर्ने बाध्यता पनि छ।
बाध्य, किनभने
र म चाहिँ के चाहन्छु भने 100जनाले हेरोस्, तर त्यो गीतबाट पोजिटिभ भाइब जाओस् कि दर्शकमाझ, म चाहिँ त्यो चाहन्छु। त्यही भएर मैले चाहिँ अब त्यस्तो खालको गीतहरू गाउँदिनँ र गाउन पनि हुन्न भनेर भन्छु। म एउटा प्रतिष्ठानको सहकोषाध्यक्ष पनि हो होइन, र प्लस प्रतिष्ठानभित्रैमा हाम्रो चाहिँ विसङ्गति विकृति विसङ्गति न्यूनीकरण हाम्रो एउटा समूह पनि छ होइन।
हजुर हजुर, समूह समितिले
त्यो समूहभित्रको हाम्रो शिव हमाल चाहिँ संयोजक हुनुहुन्छ, त्यसको मेम्बर म सदस्य म पनि हो।
ए हजुर,
त्यही भएर हामीले चाहिँ सकभर चाहिँ यस्ता गीतहरू बजारमा नल्याउँ, यस्तो गीतहरूले विकृति फैलाउँछ, बरु 100जनाले गीत सुन्नुहोस्, 100जनाले नाच्नुहोस् होइन, तर राम्रो मान्छेहरूले राम्रो गीतहरू सुन्नुहोस्, राम्रो गीतमा नाच्नुहोस्, म चाहिँ त्यो आश गर्छु।
केही फरक त्यो आग्रह पनि हो तपाईँको, किनभने जिम्मेवार व्यक्ति हुनुभयो,
त्यो आग्रह पनि हो होइन। नराम्रो गीत, अब नराम्रो गीत करोड क्लबमा गएर होइन, नराम्रो गीत करोड क्लबमा जानु न, राम्रो गीत
हजारै हुनु बरु एकदमै एकदमै एकदमै, किनभने त्यो भलि यो त्यो त रहिरहने एउटा इतिहास हो नि त, त्यो भलिको त्यो बच्चाहरूले त्यही इतिहास खोज्ने हो है, ती गीतहरू सुन्ने हो, त्यो हिसाबले पनि राम्रा चिजहरू बरु थोरै जाउन् भन्ने तपाईँको चाहना।
हजारै हुन्, हजारले जित्छ जस्तो लाग्छ कि मलाई। हो, एकदम एकदम। हजुर। हो, एकदम।
यो मजाको कुराकानी, चिन्ता लाग्छ साङ्गीतिक क्षेत्रको बारेमा, जसले जहाँ मेहनत गरिराखेको छ, जहाँ आफ्नो पसिना आफ्नो मेहनत बगाएको छ, त्यो चिजको अवश्य पनि पिरो लाग्छ होइन?
एकदम लाग्छ नि, किनभने हामीले त अब यो साङ्गीतिक क्षेत्रको लागि भनेर हामीले त सरी एउटा आधा जिन्दगी हामीले यसमै समर्पित गऱ्यौँ नि त होइन। कति दुःख गरेर पढियो, हामीले अरू जागिर खान पनि त सकिन्थ्यो होइन, मजाले सेटल भएर आनन्दको जिन्दगी जिउन पनि सकिन्थ्यो नि त होइन।
ए अवश्य अवश्य, तर
विदेशमा गएर होइन मजाको जागिर खाएर आफ्नो दिनचर्या जसरी पनि अब जस भन्छ नि बुढापाकाले दिन काट्ने काल पर्खने भन्ने हुन्छ नि, गर्न सकिन्थ्यो।
काल पर्खिने जस्तै गर्न सकिन्थ्यो मजाले।
तर चाहिँ किनभने यो क्षेत्रमा केही होस् केही गरौँ, अब मान्छेको आफ्नो आफ्नो सोच आफ्नो आफ्नो एउटा भोलि गएर यस्तो बन्छु है भन्ने एउटा यम हुन्छ। त्यो यमको लागि पनि हामीले चाहिँ अनेक अन्य कुनै पनि कामहरू नगरिकन यही क्षेत्रमा समर्पित भएको कारण के त होइन, हामीबाट हामी त एउटा समाजको लागि एउटा दर्पण ऐना जस्तै हो।
हामीले गरेका कामहरू अरूले अनुसरण गर्छ, हेर्छ, ऊ फलाना यस्तो गर्यो भन्छ,
हामीले गरेका हजुर गऱ्यो अनि त्यही सिको गर्छन्। किन पूर्णकला विशीले कपाल कर्ली गर्यो भने ओहो, अनि कुनै एउटा स्टेजमा गएर होइन राम्रो पर्फर्मेन्स गर्यो, चट्ट उसले राम्रो देखियो, कपाल कर्ली गरेको दामी देख्यो भने त्यहाँ आउने बहिनीहरूले दिदी बहिनीहरूले ओहो पूर्णकलाले यस्तो गरेको, पूर्णाको जस्तै गराउँछ है भनेर उहाँले नै कर्ली गर्नुहुन्छ कि होइन।
भलिदेखि गर्नुहुन्छ। एकदमै एकदमै
त्यही भएर चाहिँ हामी भनेको एउटा समाजको ऐना हो। त्यही भएर हामी चाहिँ राम्रो तरिकाले प्रस्तुत हुनुपर्छ जस्तो लाग्छ मलाई।
एकदम एकदम यो राम्रो कुरा हो, यो पोजिटिभ कुरा कि सबै कलाकारको लागि, नयाँ या पुराना जसको लागि पनि एउटा यसलाई बचाइरहनको लागि राम्रो काम गरेर पनि जान सकिन्छ हामी।
हजुर पुरानो एकदम।
यही अवसरमा एउटा गीत सुन्ने भन्छु, किनभने तपाईँको स्वर यहाँ चाहिरहेको छ होइन।
भाइको चाहिँ स्वर एकदम खतरा छ होइन, मिठो छ।
एकदम हामीलाई सबैलाई राम्रो लाग्ने कुनै एउटा गीत सुनाइदिनुहुन्छ कि?
हुन्छ, अब दिदीको अगाडि त मलाई त्यस्तो नभनिदिए भए हुन्थ्यो, हजुरले भन्नुभयो।
आमा
दिदीको आफ्नै ठाउँमा छ नि त, दिदीको त आफ्नै ठाउँमा छ नि त।
हो, आफ्नो आफ्नो ठाउँमा छ। हजुर
राजु दाईको एउटा गीत गाउँ। तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। Thank you.
आहा, निकै सुमधुर आवाज, जति सुन्यो अझै गायो हुन्थ्यो जस्तो लाग्ने है।
त्यही त।
र यहाँले आफूलाई पर्सनल रूपमा राजु बरियालले निकै मन पनि पराउनुहुन्छ उहाँका गीतहरू धेरै।
एकदम मैले सबभन्दा धेरै उहाँका गीत सुने सुरुवातका दिनमा।
हजुर,
हाम्रो घरमा सानो रेडियो थियो, त्यो रेडियोमा चाहिँ होइन, त्यो छैन होला अहिले त है।
त्यो रेडियो अहिले छ कि छैन? छैन होला, फुटिसक्यो होला है त्यो रेडियोका जमानाहरू।
अनि म
पाँच पूर्जा छ नि चाहिँ होइन, बिक्छ नि होइन, अहिले त बिक्छ अरे त्यो पनि।
राख्ने चलन हुन्छ क्या पुरानो पुरानो रेडियो र है।
हाम्रो रेडियो चाहिँ थियो, त्यो ब्याट्रीबाट चल्थ्यो।
हजुर, ब्याट्रीबाट चल्ने
अनि त्यो रेडियोमा चाहिँ प्राय एफएमहरूमा सुन्दाखेरि दाइहरूका गीतहरू प्राय त्यतिखेर म सुन्थेँ।
त्यति बेला चलेको गीत यो है।
म गीत गाउन जान्ने हुँदा मैले गीत गाउन सुरु गरेकै सुनपानी छर्क मायालु भन्ने गीतबाट। मैले पहिलोचोटि आफूले धेरै गाउँका दाजुदाईहरूसँग अगाडि बसेर गाएको त्यो
ए है, याद छ, ल गाउनु त।
गाउन त।
मैले त्यो सुनपानी छर्क मायालु भन्ने गीत गाएको। त्यसपछि सबै दाइहरूले राम्रो छ भन्ने सानो सानोमा चक्लेट दिने यताउति गर्दा मलाई त्यहाँबाट ऊर्जा मिल्यो हो। त्यो गीत पनि सुनाउन चाहन्छु र दाइलाई सम्मान पनि गर्न चाहन्छु। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। Thank you.
आहा,
वाउ,
यो गीत चाहिँ मैले सुरुमा मैले आफूले पहिलोचोटि धेरै दाइ दिदीहरूको अगाडि गाएको गीत हो। त्यही भएर यो गीत मैले सधैँ सम्झिरहन्छु।
सबैले वाह वाह भन्नुभएको थियो।
त्यतिखेर चाहिँ त्यो 1 रुपियाँमा 4वटा मिठाई पाइन्थ्यो सुक्खा खाले।
ए राम्रो गाएर त्यो पाइयो कि क्या हो?
त्यो त्यो गाएर मैले सुन्तले हो त्यो मलाई क्या मैले याद भएसम्म मैले 8वटा कि 9वटा मैले पाएको थिएँ कि त्यहाँ त्यतिखेर 8वटा त्यति।
सुन्तले मिठाई भन्ने त होइन? ए चारवटा पाउनु पर्नेमा 8-9 वटा भनेपछि एकदम कडा नै गाइएछ।
खै म त्यो त
याद छ त्यस्तो अलि धेरैमा गीत गायो भने भर्खर भर्खर गाउँदा अलि हात काम डर लाग्छ हुन्छ नि।
त्यतिखेर त म सानै थिएँ। त्यो चाहिँ हाम्रो गाउँमा स्कुलमा भलिबल खेल्थ्यौँ, दाइहरू भलिबल खेल्ने, हामी भलिबल त हामी सानो हुँदाखेरि छोप्न जानलाई छोप्न जान्थ्यौँ।
हजुर। दौडिने।
अनि त्यो गेम सकिएपछि चाहिँ अनि त्यहाँ सबै दाइहरूसँग बस्दाखेरि कहिले कसले के गर्ने कसले के गर्ने गर्दा मैले चाहिँ गीत गाउन गाइरहन्थेँ। म हाम्रो चाहिँ घर जङ्गलको नजिक नजिक छ, त्यहाँ मैले गोरु बाख्रा चराउँदाखेरि म यत्तिकै एक्लै पनि गाइरहने त धेरैजनाले सुन्नुभएको रहेछ। अनि अरूहरूले चाहिँ यसले गीत गाउँछ, यसलाई गीत गाउन आउँछ, यसलाई गीत गाउन लाउनुपर्छ भन्ने कारण चाहिँ मैले पहिलोचोटि त्यो गीत गाएको थिएँ। त्यसपछि सबैले राम्रो छ भन्नुभयो।
त्यहाँबाट यात्रा सुरु भयो गीत।
त्यसपछि मलाई चाहिँ आफैलाई पनि ओहो मैले गीत गाउँदो रहेछु भनेर अनि बाबालाई रेडियो किन्न लगाइदिएँ।
ए
अनि रेडियो किनेपछि अनि सुन्न, त्यतिखेर त मोबाइल थिएन नि त, अनि रेडियो किन्न लगाइदिएँ।
माध्यम भनेको रेडियो थियो बिचमा।
अनि रेडियोमा सुन्दा सुन्दै अब अलिअलि गीत गाउन सिक्दै सिक्दै अथवा इच्छा जाग्दै जाग्दै आएको थियो।
गीत गाउनुहोस्। जिन्दगीको एउटा इतिहास हो यो पनि। हिजो त्यो लेभलबाट होइन, हिजो गोरु चराउँदा वनमा गाइने गीत होइन, बिस्तारै बिस्तारै एउटा दुई चारजनाको बिचमा हुँदा हुँदै आज यहाँसम्म आइरह्यो।
हजुर हजुर। त्यस लगत्तै हाम्रो गाउँमा एउटा दसैँ तिहारमा सांस्कृतिक कार्यक्रम हुन्थ्यो। त्यो सांस्कृतिक कार्यक्रममा दाइहरू नाच्ने र मैले त्यहाँ पनि गीत गाएको थिएँ। त्यहाँ मैले 50 रुपियाँको आइसी पुरस्कार पाएको थिएँ कि
भनेपछि इन्डियाबाट तिर आएको दाइले दिनुभएको रहेछ कि क्या होइन, अलि भारी नै पऱ्यो।
सायद होला 50 रुपियाँको आइसी चाहिँ मैले पुरस्कार पाएको थिएँ। जब कि त्यतिखेर हामीले 1 रुपियाँ 2 रुपियाँको कापी किनेर पढ्थ्यौँ।
भनेपछि त त्यति बेला त 50 त
50 रुपियाँ त 80 रुपियाँ भयो नि त।
80 रुपियाँ भयो त्यो त अहिलेको त 1-2 हजार 3 हजार जति
राख्न समस्या भएन त्यति बेला,
हो।
होला।
3000 है। अनि साना साना साथीहरू त पछि लाग्यो होला।
होइन, मैले त मम्मीसँग गएको थिएँ अनि मलाई दिनुभयो, तर म मम्मीले चाहिँ पहिलोचोटि पुरस्कार त्यसरी पाएको त्यो अझै पनि।
ए सुरक्षित साथ राख्न दियो त्यति बेला। पहिलो पटकको पुरस्कार त्यो पनि छोराले गाएर स्वर मन पराएर दिएको, मम्मी पनि धेरै खुसी हुनुभयो होला है।
हजुर खुसी हुनुभयो। हजुर
त्यो विगतको दिन एकदमै सम्झ्यौँ। दिदीको पनि यस्तो कुराहरू सुन्नु त मन छ, तर त्यो कोट्यायो भने, त्यो खोदलियो भने धेरै लामो छ।
मेरो त धेरै लामो छ, त्यही भएर मभन्दा पनि बढी जस्तो आज भाइकै कुरा सुनौँ होइन।
भाइकै कुरा सुनौँ हुन्छ। अब यो तिजकै माहौलमा छौँ हामी, तिजलाई छोएर तपाईँहरूको तिजको गीतको विषयमा पनि कुरा भइराखेको छ।
हजुर।
पूर्णकला विश युट्युब च्यानलमा आएको छ, 3-4 दिन मात्रै भयो होइन, बल्ल बिस्तारै बिस्तारै पिकअप 3 दिन मात्रै भयो, अगाडि बढ्ने क्रममा छ।
हो, 3 दिन भयो।
यहाँहरूले टिकटक बनाउन सक्नुहुन्छ यसमा होइन।
हजुर, एकदम।
एकदम मन पऱ्यो इन्टरभ्यू हेरिसकेपछि कस्तो रहेछ गीत, फुल हेर्नु पऱ्यो, यस्तो स्वर भएको दुवैजना बसिरहनु भएको छ भन्ने लाग्यो भने सिधै जाने युट्युबमा पूर्णकला विशेष सर्च गर्ने, अनि सब्सक्राइब नगरेकोले पनि गर्ने र गीतलाई आफ्नो फेसबुकमा पनि सेयर गर्ने र टिकटक पनि बनाइदिने।
गर्ने, सेयर गर्ने। हजुर, हो, त्यही त हो।
यही त उहाँहरूको माया भनेको होइन।
हामीले यति लगानी गरेका छौँ होइन, अब मेहनत गरेका छौँ, त्यसको बदलामा चाहिँ हाम्रो दर्शकहरूले होइन टिकटक बनाइदिने, अब मिल्छ भने फेसबुक वालबाट सेयर गरिदिने होइन, गीतहरूमा कमेन्ट गरिदिने, कस्तो लाग्छ, हामीले के के गर्नुपर्छ अझै होइन।
तपाईँहरूले सेयर गरिदिने, एकदम अझ सिकाइ हुन्छ नि त त्यसबाट,
त्यही त हो नि। अब मान्छे त कुनै पनि क्षेत्रमा कोही पनि पूर्ण त कोही पनि हुँदैन कि, त्यही भएर पनि अब हामीले अब तपाईँहरूबाट पनि धेरै, अहिले त हामीभन्दा पनि धेरै बुझ्ने दर्शक
कहिले पनि हुँदैन।
बुझ्ने भइसक्नु दर्शक हुनुहुन्छ।
भइसक्नु भएको छ कि, त्यही भएर पनि तपाईँहरूले चाहिँ भनिदिनु भयो भने हामीलाई सजिलो हुन्छ।
एकदम। हस्, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। कुरा गऱ्यो भने 3 दिन पनि कुरा हुन्छ, यो मलाई थाहा छ। त्यो भएर यसलाई छुट्याउँ, फेरि अर्को पार्ट 2 मा कुरा गरौँला होइन। अब जाँदा जाँदै अन्तिममा एक एकवटा गीत अझै सुन्छौँ र यो कार्यक्रमलाई अन्त्य गर्नेछौँ।
ल मैले नै सुरु गरेँ है दिदी।
Okay okay.
हुन्छ हुन्छ।
अनि राजु दाईकै गीत गाउँ, दुरा दाई अत्यन्तै मनपर्ने गीत हो, मैले धेरै पनि गाउने गर्छु। दुरा डाँडे साइलीको चिनो, साइलीको चिनो, बाकसैमा वन भयो भन्दिनु, दुरा डाँडे दाइ, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। साइलीको चिनो, साइलीको चिनो, बाकसैमा वन भयो भन्दिनु, दोरा डाँडे दाइ, दोरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। दोरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। Thank you.
आहा, निकै सुमधुर आवाजमा गीत गाउने कस्तो राम्रो है, एकदम खुसी लाग्छ।
वाह वाह वाह, हजुर।
अब यस्तै यस्तै थुप्रै गीतहरू सुनाउनुहोस् भन्न मन छ, तर केही गीतहरू सुनिसक्नु भएको छ, अझै धेरै गीतहरू सुनाउनुको लागि धेरै मायाको खाँचो छ।
हजुर, एकदम।
जब जब नन्दुले यी गीतहरूबाट माया पाउनुहुनेछ त्यसपछि यस्ता गीतहरू त हजारौँ हजारौँ नन्दुको स्वरमा आउनेछन्, यो साङ्गीतिक क्षेत्रमा रहिरहनुहुनेछ। हाम्रो यही चाहना र शुभकामना यहाँलाई धेरै धेरै शुभकामना छ। अन्तिममा तीजको गीत बजारमा आएको छ, केही भन्नु मन छ भिडियोतिर हेरेर भन्न सक्नुहुन्छ।
विशेष गरी सम्पूर्ण दर्शक भगवानहरूलाई नमस्कार छ मेरो। यो वर्षको तीजको गीत हामी दुई भानाले गीत गाएका छौँ, जसमा मैले आफै भाका बनाएको छु र विक्रम विश्वकर्माले चाहिँ शब्द लेख्नु भएको छ। सम्पूर्णले हेरिदिनु होला। तपाईँहरूको माया नै मेरो लागि आशीर्वाद हुनेछ। तपाईँहरूको कमेन्ट, तपाईँहरूले सुझाव सल्लाह नै मेरो लागि आशीर्वाद हुनेछ र मैले आगामी दिनमा पनि राम्रो राम्रो गीतहरू तपाईँहरूको आशीर्वादले गर्दा ल्याउने प्रयत्न गरिरहनेछु। कहाँनिर के पुगेको छैन, कहाँ के कमी छ त्यो चाहिँ औलाइदिनु होला। र यो तीजको गीत पूर्णकला दिदीको पर्सनल युट्युब च्यानलमा छ, पुतली भुरुरु, सबैजनाले हेरिदिनु होला, सेयर गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद, thank you.
हस्, धेरै धेरै धन्यवाद समय दिनुभयो हामीलाई होइन। यहाँका यस्ता सुरिला आवाजमा गीतहरू सुन्न पायौँ, ती विगतका ती रमाइला कुराहरू पनि सुन्न पायौँ, सुनाउनु पायौँ है। हाम्रो मिडियालाई समय दिनुभयो, धन्यवाद छ यहाँलाई। दिदी केही भन्नु छ?
म पनि त्यही हो, भाइको कुरालाई चाहिँ सापट्टि लिएँ होइन, त्यही गरिदिनु होला। पूर्णकला बिसी युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, गर्नु भएको छ भने गीत हेरिदिनु होला होइन, अनि कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, त्यही भन्छु।
छ एकदमै सेयर गरिदिनु।
अहिलेको चाहिँ अब यो तीजको गीत तपाईँहरूको हातमा छ होइन।
हजुर
अनि अब यो मन के अरे नन्दुको, सरी नन्दुको लागि पनि एउटा यो गीत भनेको एउटा टर्निङ पोइन्ट नै हो होइन, किनभने यो गीतबाट चाहिँ उसलाई एकदमै राम्रो हुनेछ भन्ने हामीले आश पनि लिएका छौँ।
एकदमै एकदम।
तपाईँहरू सबैजनाले रुचाइदिनु होला, त्यही नै भन्छु।
तपाईँको माया बिना त यो सफल हुने कुरा नै छैन।
अब छँदै छैन त्यो त, हामी त अधुरो हुन्छौँ होइन।
हजुर
म त अब एक किसिमले यो क्षेत्रमा होइन, अब एक दशक जति यो क्षेत्रमा गरिसकेका छु, मलाई भन्दा पनि भाइलाई चाहिँ धेरै माया गरिदिनु होला होइन।
बिताइसक्नु अवश्य पनि हजुरलाई रुचाइरहनु भएको छ नि त।
हजुर हजुर, त्यही भएर सबैजनालाई म त्यही भन्छु, सबैजनालाई धेरै धेरै धन्यवाद। र तुलसिंह भाइलाई पनि यहाँसम्म आएर हाम्रा विगतका कुराहरू होइन, र वर्तमानमा भइरहेका कुराहरू, वर्तमानका गीतहरू होइन, यसरी हामीले तपाईँहरूको यो क्यामेरा मार्फत हामीले दर्शक माझ पुर्याउने एउटा माध्यम जुटाइदिनु भयो, त्यसको लागि तुलसिंह भाइलाई धेरै धेरै धन्यवाद र हाम्रो क्यामेराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद।
हजुर गीतहरू सुन्नु
एकदम यो हाम्रो इन्टरभ्यू चाहिँ धेरैले हेरिदिनु होला। धन्यवाद, thank you so much.
यही भन्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। यहाँले भने जस्तै धेरैले हेर्नुहुनेछ, धेरै माझ इन्टरभ्यू पुग्नेछ। यहाँहरूलाई दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
धन्यवाद।